होस्। सम्पूर्ण लेबनानी, इजरायली, इरान र मध्य पूर्वका चाहिँ सम्पूर्ण जनताहरूको सुरक्षा, शान्ति स्थापित होस् भन्ने कामना पनि म व्यक्त गर्न चाहन्छु। इजरायलमा बसेर तपाईँहरूले यस्तो किसिमको सङ्कटपूर्ण अवस्थामा पनि तामाङ घेदुङमा सङ्गठित भएर तामाङ समाजको, संस्कृतिको, यसको चाहिँ तामाङको जनताको चाहिँ जुन गरिमालाई अझ माथि उठाउने काम गरिरहनु भएको छ, त्यो अत्यन्तै सराहनीय छ। तपाईँहरूले जुन सम्मान आज मैले पाएँ, म त्यसमा एकदमै हर्षित छु र मलाई एकदम गर्व लागेको छ। तर म के भन्छु भने, मैले जे गरेँ त्योभन्दा धेरै ठुलो काम यहाँहरूले गरिरहनु भएको छ। त्यसले गर्दाखेरि वास्तवमा सम्मान त मैले होइन, यहाँहरूले पाउनुपर्ने हो। विदेशमा त्यस्तो किसिमको सङ्कटको अवस्थामा रहेर पनि पसिना चुहाएर, मेहनत गरेर, एकदमै आफ्नो परिवार छोडेर त्यहाँ गएर पनि तपाईँले जुन समाजको निम्ति काम गरिरहनु भएको छ, त्यो एकदमै ठुलो कुरा हो। त्यो अत्यन्तै सम्मानीय, सम्मान योग्य कुरा हो र त्यस्तो किसिमको सम्मान हामीले पर्याप्त हिसाबले अभिव्यक्त गर्न सकेको छैन हाम्रो समाजले भन्ने चाहिँ मलाई लाग्छ। त्यो गर्दाखेरि म त के पनि सुझाव दिन चाहन्छु भने, यस्तो किसिमको सम्मानको कार्यक्रम चाहिँ वास्तवमा विभिन्न देशबाट नेपालमा आउनु हुँदाखेरि त्यहाँका जुन लिडर्सहरू हुनुहुन्छ, जसले सबैलाई सङ्गठित गरेर आपद विपद पर्दाखेरि सहयोग गर्नेदेखि लिइकन समाजलाई अगाडि बढाउनको निम्ति काम गरिरहनु हुने, प्रत्येक देशमा रहनुभएका हाम्रा युवा लिडरहरूको सम्मानमा तामाङ घेदुङले र अरू संस्थाहरूले पनि नेपालमा चाहिँ उहाँहरू आइपुग्दाखेरि यस्तो कार्यक्रम अर्गनाइज गरेर उहाँहरूलाई पनि सम्मान दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो काममा म पनि सरिक हुन चाहन्छु। त्यसकारण म हर्षित छु, म एकदम गर्व लागेको छ र तपाईँहरूले जुन सम्मान पत्रमा भन्नुभएको छ, यो जुन काम तिमीले गरिरहेको छौ, अनुसन्धानको, अध्ययनको, समाजलाई शिक्षित गर्नको निम्ति कोसिस गरिरहेछौ, त्यो काम चाहिँ निरन्तर राख्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ भनेर जुन प्रमाणपत्रमा लेख्नु भएको छ, म चाहिँ त्यो कुरा यहाँहरूलाई, म मेरो प्रतिबद्धता रहेको, म त्यो काममा निरन्तर रहनेछु भन्ने चाहिँ विश्वास चाहिँ दिलाउन चाहन्छु। म मेरो धन्यवाद वास्तवमा म त्यही कामबाट चाहिँ पनि अगाडि राख्छु भन्ने मलाई लाग्छ। अब कार्यक्रमको समय थोरै छ, तर दुईटा पोइन्ट म अर्को भनिकन म आफ्नो कुरा चाहिँ टुङ्ग्याउन चाहन्छु। भर्खरै आइटिसीको अन्तर्राष्ट्रिय चाहिँ तामाङ परिषदको कार्यक्रम सकिएको थियो। त्यहाँ धेरै देशहरूबाट हाम्रा तामाङ साथीहरू, मित्रहरू आएर चाहिँ भाग लिनुभयो र धेरै, के अरे, हामीले गर्नुपर्ने कामहरूलाई निर्क्योल गर्नुभयो। छवटा कमिटीहरू चाहिँ गठन गरिकन अनि यस्तो यस्तो कामहरू हामी गर्न चाहन्छौँ, गर्छौँ भनेर। त्यसले गर्दाखेरि प्रत्येक देशमा जुन यहाँले गरिरहनु भएको छ, त्यसमा तिनवटा कुरा मलाई एकदमै राम्रो लागेको। एउटा चाहिँ के भन्दाखेरि तपाईँहरूले त्यो ठाउँमा काम गर्न जानुभएको हाम्रो वैदेशिक रोजगारीमा जानुभएको हाम्रो मानिसहरू जो हुनुहुन्छ, उहाँहरूलाई सङ्गठित गर्ने, उहाँहरूको आफ्नो आत्मा सम्मान, आत्मविश्वास र आफ्नो चाहिँ जुन एउटा चाहिँ डिग्निटी छ, त्यसलाई चाहिँ उँचो राखिरहन काम गर्ने, सङ्गठित गर्ने काम जुन गरिरहेको छ, त्यो सबै देशमा सबै साथीहरूले गरिरहोस्। त्यो गर्नु चाहिँ वास्तवमा चाहिँ नि एकदमै जरुरी छ। किनभने जब तपाईँको डिग्निटी, तपाईँको सेल्फ कन्फिडेन्स चाहिँ नि एकदम चाहिँ नि उँचो हुन्छ, त्यसपछि मात्रै हामीले चाहिँ नि अरू सबै कुराहरू गर्न सक्छौँ। र त्यो साथसाथमा विभिन्न किसिमको परिस्थिति छ, त्यसमा तपाईँ स्वस्थ रहनु पर्यो, सुरक्षित रहनु पर्यो, होइन? त्यो पनि चाहिँ तपाईँले आफ्नो एकदमै ध्यान दिनुपर्ने कुरा हो। अब कार्यक्रमको हिसाबले चाहिँ वर्षको कम्तीमा पनि तिनवटा कार्यक्रम होस् भन्ने चाहना मैले पनि व्यक्त गरेको थिएँ। मैले लागेको एउटा कार्यक्रम सांस्कृतिक रूपमा तपाईँले आफ्नो धरोहरलाई फैलाउन, त्यसको सेलिब्रेट गर्न, ल्होसार मनाउनुहुन्छ, घोनेग्या मनाउनु भयो, त्यो घोनेग्या एकदमै ठुलो चाड रहेछ।
त हाम्रो चाहिँ मौलिक चाडहरू मनाएर हाम्रो विभिन्न किसिमको पक्षहरू जुन छ, संस्कृतिलाई जोगाउने, त्यसको प्रवर्धन गर्ने एउटा कार्यक्रम कम्तीमा वर्षको एकतालि होस्। दोस्रो चाहिँ त्यहाँको जुन देशमा तपाईँ हुनुहुन्छ त्यो देशमा रहेका तामाङ दाजुभाइ दिदीबहिनीहरूको आर्थिक कुरा, रोजगारीको कुरा, विभिन्न जुन भौतिक समस्याको कुराहरू छ त्योसँग सम्बन्धित केही कामहरू होस्। र तेस्रो काम चाहिँ म के सजेस्ट गरेँ भनेदेखि राजनीतिक चेतनाको कुरा, हाम्रो अधिकार के हो, राज्य यन्त्र के हो, तपाईँको चाहिँ आत्मनिर्णयको अधिकार के हो, होइन, आदिवासी भनेको के हो, तामाङको इतिहास के हो, यी खालका जुन राजनीतिक चेतनाको निम्ति आवश्यक पर्ने कुराहरू चाहिँ तपाईँहरूले एउटा त्यो गर्नुहोस्, होइन। जुन मलाई लाग्छ 2021को उदाहरण चाहिँ एउटा संस्कृति मात्रै नभइकन यो राजनीतिक चेतनाको कुरा पनि रहेछ। त्यसले गर्दाखेरि तपाईँहरूले गर्नुभएकै कामबाट मैले चाहिँ एउटा इन्सपिरेसन लिएर यो तिन किसिमको काम चाहिँ कम्तीमा पनि एउटा एउटा चाहिँ होस् भन्ने चाहिँ मैले एउटा सुझाव दिन चाहेँ। त्यसमा मैले आफूले जुन सक्ने कुराहरू छ त्यसको निम्ति म सधैँ तयार रहनेछु। अघि भने जस्तै तपाईँले गरेको आशालाई, यो सम्मानलाई मैले चाहिँ एकदम ह्युमिलिटी भन्छ, मैले एउटा चाहिँ ग्रहण गर्दै म यो समाजको निम्ति मैले गर्न सक्ने कुरा चाहिँ म निरन्तर गर्नेछु। तपाईँहरूको यो जुन अधिवेशन सफल होस् र तामाङको गरिमा, यसको सभ्यता उच्चो रहोस् भन्ने कामना गर्दै म बिदा हुन चाहन्छु। थुजेछे।
सोनाम घिर्मे तामाङजीलाई पनि उहाँहरूले सम्मान गर्ने कार्यक्रम तयार गर्नुभएको छ। विशेष गरी खेम्पोलाज्यूले अहिले जुन धर्म टेलिभिजन मार्फत विभिन्न ढङ्गले तामाङ समुदायलाई एकीकृत गर्ने प्रयास पनि गर्नुभएको छ आफ्नो ठाउँबाट। उहाँलाई सम्मान गर्नुभन्दा अगाडि मैले केही साथीलाई सम्झिन चाहन्छु। बुद्ध योन्जन आउनुभएको जस्तो लाग्छ मलाई अघि, उहाँलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। सांस्कृतिक घेदुङको अध्यक्ष पनि आइसक्नु भएछ, छेवाङ तेन्जिङ लामाज्यूलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्दै खेम्पोलालाई म सम्मान यो पत्र म वाचन गर्न चाहन्छु। नेपाल तामाङ घेदुङ इजरायल सम्मान पत्र 2023 नोभेम्बर 18, हाम्रो गौरवमय संस्था नेपाल तामाङ घेदुङ इजरायलको 13औँ वार्षिक उत्सव तथा 9औँ अधिवेशनको सुखद अवसरमा धर्म टेलिभिजन एचडीका संस्थापक अध्यक्ष श्री खेम्पो सोनाम घिर्मे तामाङज्यू र नेपाल तामाङ घेदुङ इजरायलको समन्वयमा टेलिभिजनको जगतमा प्रथम पटक ऐतिहासिक रूपमा डिजिटल प्रविधिको सदुपयोग गर्दै प्रवास भूमि इजरायलबाट ह्याङला घेताङ हाम्रो कार्यक्रम सञ्चालनको लागि अवसर प्रदान गर्नुभएकोमा तपाईँ श्री धर्मगुरु खेन रिम्पोछे सोनाम घिर्मे तामाङज्यूलाई धन्यवादसहित सम्मान पत्रद्वारा सम्मान गर्दछौँ। साथै यहाँको अमूल्य योगदान कार्यको निरन्तरताको हार्दिक अपेक्षा गर्दै उत्तरोत्तर उन्नतिको कामना गर्दछौँ। थुजेछे छत्र गोले तामाङ अध्यक्ष, मोहन गोले तामाङ प्रमुख अतिथि, नेपाल तामाङ घेदुङ, रोजी मोक्तान तामाङ संयोजक, कुमारी गाल्देन तामाङ महासचिव। कुमारीजी, अघि मैले सीताजीलाई बिर्सिया बिर्सिएर मैले तपाईँलाई बोलाएको बोलाएको रहेछ, तपाईँ नजिकै आइदिनु होला यो सम्मानको लागि। सम्मान वितरण। रिन्जिन उहाँ हो, हजुर हो। प्राविधिक रूपमा ह्याङला घेताङलाई सहयोग गर्नुभएकोमा धर्मगुरु रिन्जिन तामाङलाई पनि उहाँहरूले सम्झिनु भएको छ। उहाँको पनि म सम्मानपत्र वाचन गर्न चाहन्छु। नेपाल तामाङ घेदुङ इजरायल सम्मानपत्र मिति 2023 नोभेम्बर 18, हाम्रो गौरवमय संस्था नेपाल तामाङ घेदुङ इजरायलको 13औँ वार्षिक उत्सव तथा 9औँ अधिवेशनको सुखद अवसरमा धर्म टेलिभिजन एचडीका संस्थापक अध्यक्ष श्री खेम्पो सोनाम घिर्मे तामाङज्यू र नेपाल तामाङ घेदुङ इजरायलको समन्वयमा टेलिभिजनको जगतमा प्रथम पटक ऐतिहासिक रूपमा डिजिटल प्रविधिको सदुपयोग गर्दै प्रवास भूमि इजरायलबाट ह्याङला घेताङ हाम्रो कार्यक्रमको विशेष रूपमा सञ्चालनका लागि प्राविधिकमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा तपाईँ श्री रिन्जेन तामाङज्यूलाई सधन्यवादसहित सम्मान पत्रद्वारा सम्मान गर्दछौँ। साथै यहाँको अमूल्य योगदान कार्यको निरन्तरताको हार्दिक अपेक्षा गर्दै उत्तरोत्तर उन्नतिको कामना गर्दछौँ। थुजेछे छत्र गोले तामाङ अध्यक्ष, मोहन गोले तामाङ प्रमुख अतिथि नेपाल तामाङ घेदुङ, रोजी मोक्तान तामाङ संयोजक, कुमारी गाल्देन तामाङ महासचिव। ए टेक सर पनि हुनुहुँदो रहेछ यहाँ। मैले अघि नै भने मेरो आँखा अलि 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 तिरमिर तिरमिर छ, त्यसैले टेक बहादुर तामाङजीलाई म एकदम यहाँबाट सम्झिन चाहन्छु।